यति बेला देशदेखि विदेशसम्म ग्रेटर नेपालको आवाज बुलन्द रूपमा उठिरहेको बेला बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले पनि आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखेका छन्। मन्त्री दुलालले आफ्नो कार्यकक्षमा मेयर बालेन शाहकै शैलीमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि फैलिएको ग्रेटर नेपालको यो महाअभियान यति बेला बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्रीको कार्यकक्षसम्म पुगेर यति बेला ग्रेटर नेपालको नक्सा राखेका छन्। भारतले संसदमा राखेको अखण्ड भारतको नक्सामा नेपाली भूमि कपिलवस्तु र लुम्बिनी पनि राखेपछि नेपालमा त्यसको चौतर्फी आलोचना भइरहेको छ। विदेशमा समेत यो फैलिँदै गएको छ। मन्त्री दुलाल माओवादी केन्द्रबाट प्रदेश मन्त्री बनेका हुन्। यति बेला संघीय सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहालकै दलका मन्त्रीले यति बेला आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि व्यापक रूपमा चर्चाको विषय र चर्चा पनि पाइ नै रहेको छ। भारतले अखण्ड भारतको नक्सा नयाँ संसद भवनमा राखेपछि नेपालले औपचारिक प्रतिक्रिया नजनाएको र भारतको जवाफ माग नगरेको भन्दै संघीय सरकारकै यति बेला आलोचना र प्रचण्डकै आलोचना भइरहेको अवस्थामा प्रचण्डकै दलबाट मन्त्री बनेका दुलालले भने आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखेर यति बेला भारतलाई काउन्टर दिएका छन्। अखण्ड भारतको नक्सापछि ग्रेटर नेपालको नक्सा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुरुमा आफ्नो कार्यकक्षमा राखेका थिए। त्यसपछि यति बेला त्यो माहौल देशैभर फैलिएको छ। देशभरका स्थानीय तहका वडाध्यक्ष, गाउँपालिका लगायतका विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा समेत ग्रेटर नेपालको नक्सा राखिरहेको अवस्थामा बागमती प्रदेशका मन्त्रीले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिएको हो। विभिन्न पालिका वडाका जनप्रतिनिधिले मेयर बालेनको सिको गर्दै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए। यत्र तत्र सर्वत्र यति बेला ग्रेटर नेपाल र ग्रेटर नेपालको नक्साको चर्चा भइरहेको अवस्थामा यो ग्रेटर नेपालको नक्सा कसरी तयार भएको थियो भन्ने विषयमा समेत जान्न जरुरी छ। विशेष गरी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले यसलाई तयार पारेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले बताएका छन्। नेपालले भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेठ 25 गते आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगेपछि यसलाई लिएर देशव्यापी चासो बढेको छ। लामो समयदेखि ग्रेटर नेपालको एजेन्डा बोकेर हिँडिरहेको एक्लो बृहस्पति भनिएको नाताले मेयर बालेनको यो निर्णयप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नक्सा झुन्ड्याउनु नै ठूलो उपलब्धि नहोला, तर यसले देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा नै अर्थपूर्ण सन्देश प्रवाह गरेको म ठान्छु। आजसम्म मैले यो नक्सा बोकेर हिँड्दा कतिले समर्थन गरे त कतिले खिसी टिउरी पनि गरे, कसैले त पागल समेत भने। तर देशको राजधानी शहरकै नेतृत्वदायी पदमा रहेको व्यक्तिले यो नक्सालाई मान्यता दिएपछि इतिहासमा अन्यायपूर्वक खोसिएको नेपालको जमिनका विषयमा सबै जनतामा जागरूकता बढ्नेछ भन्ने मेरो आशा हो। आफ्नो इतिहासप्रति गर्व गर्नलाई मात्र नभएर शासकहरूलाई झकझगाउन पनि यो नक्सा घर घरमा टाँगिनु पर्छ भन्ने लाग्छ, अध्यक्ष नेपालले भने। यो आलेखमा म ग्रेटर नेपालमाथि सैद्धान्तिक विवेचना भन्दा पनि यो नक्सा निर्माणको कथा तपाईलाई सुनाउन गइरहेको छु। कतिले सोचेका छन् कि बालेनले नै यो नक्सा बनाउन लगाएर जारी गरेका हुन्, तर यथार्थमा यो नक्सा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बनाएको हो। नक्सालाई अन्तिम रूप दिन हामीले निकै मेहनत गरेका थियौं। कसको सहयोगमा कसरी बनाइएको थियो त नक्सा? नेपालको बजारमा ग्रेटर नेपालका 5-7 प्रकारका नक्सा उपलब्ध छन्। आकार प्रकारमा एकरूपता नभएका ती नक्सामा ब्रिटेनी पक्षको मात्र सही वा नाम उल्लेख गरेको पाइन्छ, किनभने ब्रिटेन सरकारले आफ्नो अधिकार क्षेत्रमा रहेको भूभागको नक्सा बनाउँदा सिमाना जोडिएको नेपाल राज्यको राजनीतिक नक्सा पनि सँगै राखेको थियो। ब्रिटेनले नेपाल ग्रेटर नेपालको मात्रै छुट्टै राजनीतिक नक्सा बनाएको कुनै अभिलेख उपलब्ध छैन। बजारमा उपलब्ध ती नक्साले सुगौली सन्धिबाट नेपालले गुमाएको जमिन स्पष्ट रूपमा देखाउन नसकेकाले मलाई सर्वसाधारणले बुझ्ने गरी ग्रेटर नेपालको नयाँ नक्सा बनाउनु पर्छ भन्ने लाग्यो। यसका निम्ति मैले सर्वप्रथम इन्डियाका पश्चिम बंगाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचल प्रदेश र बंगलादेशका नक्सा जम्मा पारे। यी नक्सा जम्मा पार्ने काममा पर्सा वीरगंजमा कार्यरत सुदर्शन राज पाण्डे, कञ्चनपुर महेन्द्रनगरका गजेन्द्र पाण्डे र बुटोलका लक्ष्मण कार्कीले सघाउनु भएको थियो।
सिक्किम र आसामका नक्सा मसँग पहिलेदेखि थिए। सबै नक्साहरू जम्मा गरिसकेपछि नक्सा डिजाइन गर्न जान्ने व्यक्ति खोज्दै जाँदा मैले बागबजारमा भरतमान श्रेष्ठलाई फेला पारे। मैले आफ्नो योजना सुनाएपछि उहाँले यो कामका निम्ति हप्ता 10 दिनको समय लाग्ने बताउनुभयो। अनि संकलित सबै नक्सा भरतजीलाई जम्मा दिएर म लगातार उहाँको कम्प्युटर कक्षमा बस्न थाले। प्रथम चरणमा मेचीदेखि महाकालीसम्मको नेपालको साबिकको नक्सामा मेची पूर्वको भूभाग देखाउन सिक्किम र पश्चिम बंगालका नक्साबाट सुगौली सन्धिबाट गुमेको भूमि स्केलमा राखियो। त्यसपछि टिस्टा नदीदेखि पश्चिम र मेची नदीदेखि पूर्वका दार्जीलिङ र सिक्किम मिलाउँदै मेची र टिस्टा बीचको तराई र मेची नदीदेखि कोशी नदीसम्मको गंगा नदीदेखि उत्तरको समथल भूमि समावेश गरियो। त्यसपछि बंगलादेशको नक्सालाई स्केलमा राखेर सन् 1947 अगस्त 14मा तत्कालीन पूर्वी पाकिस्तानले उपनिवेशमा पारेका दिनाजपुर र रंगपुर भन्ने ठाउँलाई नक्सामा राखियो। यसरी पूर्वतर्फको सिमानालाई नक्सामा अंकित गरेपछि अब ग्रेटर नेपालको नक्सा बन्ने भयो भन्ने लागेर मेरो मन रोमाञ्चित र तरंगित भयो। मेरो छाती ढुक्कले फुल्यो, एउटा युद्ध नै जिते जस्तो लाग्यो। मैले हठात भरतजीसँग हात मिलाए र लुचिया मगाउनुस् भरतजी भने। मैले मौजुदा नेपालको नक्सामा सुगौली सन्धिबाट गुमेको भूमि जोड्नु दर्जीले सर्टमा गोजी टाँस्नु जस्तै सजिलो होला भन्ठानेको थिए, तर यो त निकै जटिल काम रहेछ। अध्यक्ष फणिन्द्र नेपाल भन्छन्, म यसरी प्रफुल्लित भएको देखेर भरतजीले सर पूर्वतर्फको काम अझै बाँकी छ भन्नुभयो। मैले अन्य मनस्क भावले हेरेको देखेर उहाँले भन्नुभयो, ग्रेटर नेपालको पूर्वी सिमाना कुन कुन देशसँग जोडिन्छ त्यो देखाइएन भने ग्रेटर नेपाल बन्दाको फाइदा जनताले थाहा पाउँदैनन्। त्यसपछि क्रमशः भुटान र बंगलादेशको नक्सालाई स्केलमा राखेर मिलाइयो अनि फेरि आसामको नक्सालाई पनि मिलाइयो। यति गरिसकेर कम्प्युटरको स्क्रिनमा हेर्दा भुटान, बंगलादेश र आसाम नेपालका छिमेकी बनेका देखिए। नेपाल र बंगलादेश बीचको साँगुरो घाँटी अर्थात चिकेन नेक ग्रेटर नेपालमा परेको देखेपछि म अनायासै मुस्कुराएको देखेर भरतजीले यो बडो कुटिल मुस्कानको कारण के हो सर भनेर सोध्नुभयो। मैले भरतजीलाई भने, कम्तीमा नक्सामा त चिकेन नेक हाम्रो भयो नि, अब बाँकी त मनको लड्डु घिउसँग खानु भने जस्तै त होला नि सर। यो देशका नेताले कालापानी त फिर्ता लिन सकेनन्। भरतजीको यो कटु टिप्पणीलाई अन्यथा मान्नुपर्ने कुरै थिएन। ग्रेटर नेपालको पूर्वी भागको नक्सा बनिसकेकाले मैले त्यसलाई कम्प्युटरबाट छाप्न भने। भरतजीले दुई प्रति निकाल्नुभयो। एक प्रति कोटको खल्तीमा हालेर म निवासतिर फर्किए। राति ओछ्यानमा पल्टिएर पनि निन्द्रा लागेन। घरिघरि त्यही नक्सा हेरिरहेको थिए। त्यो नक्सा छातीमा च्यापेर कति बेला निदाएछु म्युजेर हेर्दा नक्सा 3-4 ठाउँमा देब्रिएको र कुचिएको थियो। भोलिपल्ट म निर्धारित समयमै भरतजीको कम्प्युटर कक्षमा पुगे। उहाँले अब काली नदीबाट पश्चिमतर्फ सतलज नदीसम्मको क्षेत्र जोड्न पहिले उत्तराखण्डको नक्सालाई स्केल अनुसार मिलाउन आफ्ना प्रवीण हातको चोर औलालाई माउसमाथि चढाउनु भयो। मलाई चाहिँ यो काम कहिलेसम्म सकिएला भन्ने हुटुटीले सताएको थियो। उत्तराखण्ड जोडेपछि अर्को दिन हिमाचल प्रदेश भएर बग्ने सतलज नदीलाई पश्चिमी सीमा कायम गरी भरतजीले मतिर हेर्नुभयो। मैले उत्सुकतापूर्वक सोधे, अब काम सकियो कि के हो भरतजी? ग्रेटर नेपालको नक्सा मात्रै राख्दा त्यति राम्रो देखिँदैन। नक्साको तल ब्रिटेनले बनाएको पुरानो नक्साको छाया पारेर राखेर हेरौं एकपटक। यसलाई मिलाउन पनि समय लाग्छ। म भोलि मिलाउँछु, तपाई 4 बजेपछि आउनुहोला। म भोलिपल्ट पुग्दा कम्प्युटरको स्क्रिनमा ग्रेटर नेपालको नक्सा तयारी अवस्थामा थियो। ग्रेटर नेपालको नक्सामा मौजुदा नेपाललाई एउटा रंगमा, मेची पूर्व र महाकाली पश्चिमको भूमिलाई अर्को रंगमा तथा बंगलादेशमा परेको नेपाली भूमिलाई छुट्टै रंगमा देखाइएको थियो। ग्रेटर नेपालको माथिल्लो भागमा चीनको तिब्बतलाई हलुका पहेँलो रंगले र तल्लो भागमा इन्डियाको बिहार र उत्तर प्रदेशको क्षेत्रलाई हलुका पहेँलो र फिक्का कफी रंगको मिश्रणले पूर्वतर्फ भुटान, असम र बंगलादेशलाई बेग्ला बेग्लै रंगले छुट्याएर आकर्षक बनाएको थियो। पश्चिममा भने सतलज नदीदेखि पश्चिम हिमाचल प्रदेशको क्षेत्र नदेखाई नक्सालाई टुङ्ग्याइएको थियो। यसरी मेरो तजबिजी सोचमा ग्रेटर नेपालको नक्सा तयार भएको थियो। यो नक्साको औपचारिक सार्वजनिकीकरण रानी पोखरी स्थित गणेशमान सिंहको शालिग छेउको चौरमा गरिएको थियो। नक्सा छोपेको रातो तुल हटाई म आफैले अनावरण गरेको ग्रेटर नेपालको नक्सा हेर्न त्यहाँ सयौंको संख्यामा युवा युवतीको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सीमाविद बुद्धिनारायण श्रेष्ठ र अखिल क्रान्तिकारीका विद्यार्थी नेता जागृत रायमाझीले सम्बोधन गर्नुभएको थियो।
अपेक्षाकृत उल्लेख्य जनसहभागिता रहेको यो कार्यक्रमका सम्बन्धमा संचार माध्यमले राम्रै ठाउँ दिएको थियो। गुगलले पनि त्यही नक्सा राखेपछि ग्रेटर नेपाल अभियानको पहिलो पटक अन्तर्राष्ट्रियकरण भएको थियो। तिथिमिति ठ्याक्कै भन्न नसके पनि ग्रेटर नेपालको यो नक्साको सार्वजनिकीकरण 2062-63 को जनआन्दोलनपछि माओवादी शान्तिपूर्ण राजनीतिमा आए पश्चात भएको हो। यसरी तयार भएको थियो ग्रेटर नेपालको नक्सा। यति बेला चर्चामा रहेको ग्रेटर नेपालको नक्साको बारेमा यो नक्सा कसरी तयार भएको थियो त, यस बारेमा जानकारी दिनुहुँदै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल।